पैसा त कमाउने तर काम नगरिकन वा कम काम गरेर धेरै पैसा कसरी कमाउने सुन्न तयार हुनुहुन्छ? नमस्कार, सुस्वागतम। सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस् न। तपाईँलाई उपयोगी हुने सामग्री हरेक दिन जसो तपाईँले यहाँबाट सुन्न सक्नुहुन्छ। मेरो नाम सबिना कार्की। सोसियल मिडियामा हाम्रो भेट भइहाल्छ, SABINA Sabina, KARKI Karki. तल डिस्क्रिप्सन बक्समा पनि म सोसियल मिडियाको लिङ्कहरू राख्नेछु। कस्तो लाग्यो सुन्दा सुन्दै त्यो लेख्न नबिर्सनुहोस् अनि लास्टसम्म सुन्नुहोस् है, किनकि the real techniques, त्यो ट्रिकहरू म लास्टमा बताउँछु। मान्छे र पैसाको सम्बन्ध, धेरैभन्दा धेरै पैसा मान्छे कमाउन चाहन्छ। लगभग धेरै आवश्यकताहरू पैसाले नै त पुरा हुने हो। कोही सायद त्यस्तो व्यक्ति तपाईँले भेट्नुहुन्न होला जो चाहिँ पैसा प्राप्त गरेपछि खुसी हुँदैन। साँच्चै नै पैसा हाम्रो जीवनमा निकै नै महत्त्वपूर्ण छ। मान्छेका असीमित इच्छा चाहनाहरू हुन्छन्। तीमध्ये धेरै जसो इच्छा चाहनाहरू पुरा गरेर हामी खुसी र सकारात्मक जिन्दगी बाँच्न सक्छौँ र ती इच्छाहरू पुरा गर्नको लागि डाइरेक्ट रूपमा होस् वा इन्डाइरेक्ट रूपमा पैसाको त आवश्यकता परि नै हाल्छ। दुईटा कुरा गर्छु ल। विशेष गरेर धनवान व्यक्तिहरूको दिनचर्या हेर्ने हो भने तपाईँले कहिले याद गर्नुभएको छ? उनीहरूसँग धेरै नै सम्पत्ति हुन्छ, घुम्न जान्छन् देश विदेश, एकदम महँगा सामानहरू प्रयोग गरिरहेका हुन्छन्। फेरि उनीहरूलाई प्रत्येक महिना आय कति भयो भन्ने हिसाब किताब गर्नै पर्दैन। तर यता जो व्यक्ति विपन्न छ, बिहानदेखि बेलुकासम्म निकै मेहनत गरिरहेको हुन्छ, उसले पैसा बल्ल तल्ल कमाउँछ र बचाउने त कुरै छोडिदिउँ, कतिपय अवस्थामा त मासिक रूपको खर्च पनि पुर्याउन हम्मे हम्मे हुन्छ। र यहाँ प्रश्न आउँछ, धनवान व्यक्तिहरूले चाहिँ के गर्छन् त्यस्तो? कमभन्दा कम काम गरेर पनि धेरै कमाउँछन्, अनि यता गरिब व्यक्ति धेरैभन्दा धेरै काम गरेर पनि धेरै कमाउन सक्दैन। यसको उत्तर, प्रष्ट उत्तर यही हो, धनवान व्यक्तिहरू पैसालाई आफ्नो स्लेभ बनाउँछन्, पैसालाई आफ्नो कामदार बनाउँछन्, जबकि यता विपन्न व्यक्तिहरू त्यस्तो गर्न सक्दैनन्, बरु पैसाकै स्लेभ आफू बन्छन्। यो विषयमा अझ प्रश्न पार्नको लागि एउटा प्रेरणादायक कथा छ, सुन्नुहोस् है। धेरै वर्ष अगाडि कुनै एउटा गाउँमा श्याम नाम गरेका किसान, श्यामसँग थोरै जमिन थियो। निकै मेहनत गर्दा पनि श्यामले धेरै कमाउनै सकेका थिएनन्, बस जसोतसो चलिरहेको थियो मात्रै। तर बाल्यकालदेखि नै म एकदम धनी किसान हुन्छु भन्ने सपना चाहिँ श्यामले देखेका थिए। अब यो महिनै पछिको यो तनाव, पैसै पुगेन भन्ने चिन्ताबाट दिक्क भएपछि श्यामले एकदम मनलाई दृढ बनाए, जसरी हुन्छ अब म धनवान बन्छु। अब आइडिया लगाए, अलिकता पैसा जम्मा त थियो यत्रो वर्ष काम गर्दाखेरि, त्यो पैसाबाट उनले के गरे, आफ्नो लागि आफ्नो जमिनमा काम गर्न, खेतमा काम गर्नको लागि एक कामदारलाई काममा राखे। अब त्यो कामदार दिनभर गएर खेतमा काम गर्थ्यो। यता श्याम चाहिँ दिनभरि जङ्गल पसेर काठहरू जम्मा गर्थे र सहरमा लगेर बेच्थे। केही महिनापछि त्यो काठ बेचेको पैसाले श्यामले अर्को एक कामदार पनि काममा राखे। त्यो कामदारले, नयाँ कामदारले अब जङ्गलमा गएर दिनभरि काठको काम गर्ने, काठ खोज्ने, ल्याउने, सहरमा लगेर बेच्ने। अब हेर्नुहोस् है, यता खेतमा त कामदार पहिल्यै छ। अब खेतबाट आएको पैसाले श्यामले एक पसल खोले। गाउँमा त पसल थिएन त्यो बेलामा, र परिणाम कस्तो आयो भने त्यो पसल निकै नै हिट भयो। गाउँका धेरैभन्दा धेरै व्यक्तिहरू त्यहाँ आएर सामान खरिद गर्न थाले। राम्रोसँग चल्यो पसल, पसलले निकै नै नाफा कमाउन लाग्यो। अब श्यामसँग तीन ठाउँबाट धन आइरहेको थियो, खेतबाट, यता काठ बेचेको पैसा भयो, अर्को पसलबाट। र केही समयमा नै धन यति जम्मा भयो कि श्यामसँग अर्को जमिन, अर्को खेत किन्न पनि पैसा जम्मा भयो। नभन्दै आफूले जम्मा गरेको पैसाले श्यामले जमिन किने र जमिन सँगसँगै त्यहाँको लागि पनि एक कामदार काममा राखे। अब बिस्तारै बिस्तारै हरेक वर्ष यसरी जमिन किन्ने, त्यहाँ काम गर्नको लागि कामदार राख्ने, यस्तो गर्दा गर्दै यति धेरै धन बढ्दै गयो, आम्दानी बढ्दै गयो कि बिस्तारै बिस्तारै यति धेरै पैसा जम्मा भयो, आर्थिक लाभ भयो कि गाउँको जमिनदारसँग भन्दा पनि बढी जमिन यता श्यामसँग भयो र कामदारहरू पनि सयौंको सङ्ख्यामा वृद्धि भए। अब श्याम एक साँच्चीकै धनी किसान बनिसकेका थिए। अब कस्तो मजा के फ्री जस्तो, किनभने अब काम गर्ने त अरू छन्, सम्पत्ति पनि भइसक्यो। अब चाहिँ श्यामले के गर्न थाले, घर बसेर बरु को कोलाई आवश्यकता छ पैसाको तिनलाई इन्ट्रेस्टमा, ब्याजको आधारमा पैसा दिन थाले र यसो कामको लागि खेतमा के भइरहेको छ, कामदारहरू कस्तो काम गरिरहेका छन् भनेर त्यो चाहिँ निरीक्षण गर्नको लागि उनी काममा निस्कन्थे। अब निकै नै कम काम गरेर पनि आम्दानी चाहिँ श्यामको निकै नै बढी थियो। जहाँ पनि घुम्न जान सक्थे, घरमै आराम गर्न सक्थे। त्यसैले हेर्नुहोस् है, जीवनमा सकारात्मक सोच राख्ने र एकदम सन्तोकी तरिकाले दृढ भएर काम गर्न जानियो भनेदेखि श्यामको जस्तै आराम पनि छ, त्यसपछि आर्थिक लाभ पनि छ। आफूले देखेको सपना श्यामले पुरा गरे। अब यो कहानी तपाईँलाई कस्तो लाग्यो? हामीले के सिक्न सक्छौँ भनेदेखि नि, आफूले तपाईँकै हकमा पनि है, अब तपाईँ कहाँबाट सुरु गर्दै हुनुहुन्छ, तपाईँ पनि त्यस्तै गर्न चाहनुहुन्छ भने पहिला चाहिँ अलिकति तपाईँसँग सेभिङ त हुनैपर्छ। तपाईँले सायद कति भयो जब गर्नुभएको अथवा कहीँबाट लगानी गर्नको लागि पुँजी भन्छौँ नि हामी, त्यसको लागि लाखौँमा नजानुहोस्, करोडौँमा नजानुहोस्, मानौ 1000को नोट छ अरे तपाईँसँग, त्यो नोटलाई पहिला आफ्नो कामदार भन्ने ठान्नुहोस्। जब तपाईँले आफूले बचाउनु भएको अथवा लगानी गर्न लाग्नुभएको मानौ 1000 रुपियाँलाई आफ्नो कामदार मानेर कुनै यस्तो काममा लगाइदिनुहोस् जहाँबाट पैसा नै रिटर्न आओस् के, बुझ्नुभयो? अब कहाँ इन्भेस्ट गर्ने भन्ने कुरा आउँछ, त्यो पनि म एकैछिनमा चर्चा गर्छु। सो यस्तो ठाउँमा लगानी गर्नुहोस् कि तपाईँलाई त्यहाँ काम गर्नु नपरोस्, तर त्यहाँबाट रिटर्न चाहिँ पैसाको रूपमा तपाईँले प्राप्त गर्नुहोस्। अब मानौ 1000 रुपियाँ तपाईँ लगानी गर्नुभयो, उताबाट पनि रिटर्न आयो, हजारौँ रुपियाँ आउन सक्छ अथवा जति पनि आउन सक्छ। त्यहाँबाट आएको नाफालाई आफ्नो नयाँ कामदारको रूपमा तपाईँ लिनुहोस् र त्यो रिटर्नलाई यसरी प्रयोग गर्नुहोस् कि तपाईँले त्यहाँबाट अर्को कामदार प्राप्त गर्नुहोस्। मतलब अन्य एकदम हतारिएर कि त्यसमा हेरौँला सोचौँला टाइपको होइन, हुन त सोच्नु त पर्यो, सही ठाउँमा त लगाउनु पर्यो, तर एकदम लेट नगरिकन समयमै तपाईँले अन्य कुनै ठाउँमा लगानी गरिदिनुहोस्। यसरी बिस्तारै बिस्तारै कामदार रिटर्न हुँदाहुँदै तपाईँले आफ्नो लागि नयाँ कामदार पाउनुहुन्छ, नयाँ रिटर्न पाउनुहुन्छ र बिस्तारै बिस्तारै तपाईँले पनि कुनै दिन करोडौँ तपाईँको रिटर्न प्राप्त गर्नुहुन्छ भन्ने कुरामा शङ्कै भएन। त्यस्तो हुन सक्छ कि तपाईँले चाहनुभयो भने त्यस्तो हुन सक्छ। तपाईँलाई लाग्छ होला यो गफै मात्र हो, सुन्न कति मिठो लाग्छ भनेर, तर ठुला ठुला अहिलेकै भाटभटेनी सुपर मार्केट हेर्नुहोस् न, एउटा किराना पसल त थियो सुरुमा, तर त्यहाँ पसलमा आगलागी भइसकेपछि जुन कदम त्यहाँ चालियो पसललाई विस्तार गर्ने, आज त सफलताको एउटा अनुपम उदाहरणको रूपमा हामी लिन सक्छौँ नि है। सो लगानी गर्न सक्नु पर्यो, कमाउँछु म काम गर्छु भन्ने दृढ सङ्कल्प हुन सक्नु पर्यो र पैसा सम्बन्धी बुद्धिमत्तापूर्वक कार्यहरू गर्न सक्नु पर्यो। तपाईँको लागि यो बिल्कुलै एक सफल हुने माध्यम हुन सक्छ। यो विषयमा तपाईँ अझै रिसर्च गर्न सक्नुहुन्छ, भिडियोजहरू नै कति आउँछ, त्यो बारेमा पुस्तकहरू नै कति आउँछ है। जस्ट हजारै रुपियाँबाट सोच्नुहोस् न। त्यसको अर्थ अब पैसा मैले धेरै कमाएपछि म कामै नगरौँ भन्ने पनि होइन। पैसा कमाउने, कामदारहरू रोजगारी दिने, तर तपाईँ पनि एकदम खाली बसेर आफ्नो जीवन त नष्ट गर्न सक्नुहुन्न। अन्तिम साससम्म पनि केही काम गरिरहन पाइयो भने न जिन्दगी बिल्कुल सहज ढङ्गबाट अघि बढ्छ होइन। तपाईँ त्यसको म्यानेजमेन्ट गर्ने के मजाले बसेर, बुझ्नुभयो। अब केही म तपाईँलाई यस्तो आइडियाहरू सेयर गर्न चाहन्छु। तपाईँ म कहाँ पैसा लगाउँ भन्ने मतलब सोचिरहनु भएको छ भनेदेखि केही आइडियाहरू हुन सक्छन्। नम्बर 1, सबैलाई थाहा छ, ब्याङ्कमा एफडी अकाउन्ट खोल्ने अथवा अन्य कुनै अकाउन्ट हुनसक्छ। आजकल त अकाउन्टमा स्किमहरू पनि विभिन्न आएको हुन्छ। जे होस्, अकाउन्टमा पैसा जम्मा गरेर अनि त्यहाँबाट ब्याज लिने र ब्याजबाट जीवन अघि बढाउनेहरू पनि धेरै हुनुहुन्छ होइन। यसका पनि फाइदा छन्, बेफाइदा छन्, त्यो बारेमा पनि धेरै तपाईँ आफै पनि जानकार हुनुहुन्छ होला। तैपनि पैसा मतलब कहीँबाट तपाईँले कमाउनु भएको छ, राम्रो सेभिङ्स छ र अरू कुरामा तपाईँ एक्टिभ रूपमा लाग्न सक्नुहुन्न भनेदेखि फिक्स्ड डिपोजिट गरेर ब्याज आफूले कमाउने त्यो पनि एउटा आइडिया हुनसक्छ। अर्को त सेयर मार्केट तपाईँलाई थाहा छँदै नै छ। डिम्याट अकाउन्ट खोल्नेको त बिचमा बाढी नै आएको थियो, तर लहलहीमा लाग्नुभन्दा पनि अलिकति आजकल त ट्रेनिङ्सहरू पनि घर बसेर लिन सकिन्छ, भिडियोजहरू नै कति धेरै, पडकास्टहरू नै त्यो विषयमा कति धेरै छ, जुन सुन्यो भने आइडिया बढ्दै जान्छ। बुद्धिमत्तापूर्वक तपाईँ सेयर मार्केटमा पनि अघि बढ्न सक्नुहुन्छ। अर्को आइडिया भनेको रियल स्टेट बिजनेस। माटोमा पैसा लगानी गरेपछि त भनेर त हाम्रो एकदम परापूर्वकालदेखि सुन्दै आएको कुरा है, माटोमा लगानी गरेको खेर जान्न भनेर। तर त्यहाँ पनि आजकल धेरै बदमासहरू छन्, ठगहरू छन्। नक्सामा के देखाएर के मलाई भिडायो भन्ने पनि त मैले आफ्नै वरिपरि सर्कलमा उदाहरण सुनेकी छु होइन। तैपनि हुनसक्छ यहाँ पनि अलिकति स्मार्ट भएर कहीँ तपाईँले आफ्नो लागि जग्गा खरिद गर्न सक्नुहुन्छ। यो बिजनेस पनि धेरै नै फस्टाएको छ नेपालको हकमा कुरा गर्ने हो पनि होइन। त्यस्तै पैसा ब्याजमा दिएर पनि तपाईँ रिटर्न पाउन सक्नुहुन्छ। यस्तो गर्ने पनि धेरै हुनुहुन्छ, तर त्यहाँ पनि ठुलो खेल छ है। जोखिम मोल्नको लागि पनि तपाईँ आफ्नो सर्कल कसलाई दिँदै हुनुहुन्छ आदि इत्यादि कुराहरू धेरै विचार गर्नुहोस्। तर यहाँनिर चाहिँ जसलाई एकदम आवश्यकता परेको हुन्छ हो, उसलाई तपाईँले पैसा दिएर उसको आवश्यकतामा साथ दिए जस्तो पनि हुन्छ, अलिअलि कमाइ तपाईँले पनि गर्नुहुन्छ। त्यस्तै होइन, मसँग इन्भेस्ट गर्नको लागि पैसा एकदम धेरै कम छ भने चाहिँ कतिले सस्तो सस्तोमा कुनै बेला सामान हुनसक्छ, त्यो किनेर राख्यो र समय आएपछि महँगोमा त्यो बिक्छ पनि, त्यसले पनि पैसा राम्रोसँग रिटर्न आउँछ, त्यो पनि गर्न सकिन्छ। अथवा होइन, मसँग पैसा राम्रै छ, म इन्भेस्ट गर्छु जस्तो लाग्छ भने फुड बिजनेस नेपालमा कस्तो राम्रो छ, रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ। आफ्नो लागि एकदम जान पहिचानको कोही एकदम भरोसा गर्न लायकको व्यक्तिलाई राख्न सक्नुहुन्छ जसले रेस्टुरेन्टको म्यानेज गरोस्। आफू पनि तपाईँ गएर त हेर्न पर्छ, फेरि नहेर्ने पनि होइन होइन। सो त्यो फुड बिजनेसबाट पनि लगानी गरेर राम्रो नाफा कमाउनेहरू पनि हुनुहुन्छ, त्यहाँ पनि मेहनत त धेरै नै छ हेर्नुहोस् होइन। त्यस्तै कुनै राम्रो पसलै खोल्न सक्नुहुन्छ जसको बारेमा तपाईँलाई आइडिया छ, अथवा माथि श्यामले ठ्याक्कै आफ्नो गाउँमा पसल खोलेर कति राम्रो डिमान्ड र सप्लाई मिट भएपछि धेरै नाफा प्राप्त गरेको थियो, त्यस्तो पनि तपाईँ गर्न सक्नुहुन्छ। सो ओभरअल यति भनिरहँदाखेरि यो विषयमा त धेरै नै बोल्न सकिन्छ, तैपनि यहाँसम्म तपाईँले सुनिदिनु भयो, धन्यवाद। र यति चाहिँ दिमागमा राख्नुहोस् कि नम्बर 1 त अठोट हुनु पर्यो, आँट हुनु पर्यो, नम्बर 2 सकारात्मक सोच हुनु पर्यो र नम्बर 3 ज्ञान हुनु पर्यो। जोखिम मोल्छु तर बुद्धिमत्तापूर्वक भन्ने खालको सङ्कल्प हुनु पर्यो। त्यसपछि त अर्को श्याम तपाईँ हुन के बेर। Thank you for listening.